तपाईँको रेड पासपोर्ट पनि उहाँले परित्याग गरेर नेपाली नागरिकता लिनुभयो र नेपालको लागि अब हामीले केही गर्नुपर्छ है भनेर उहाँ लागिरहनुभयो। तर कारक तत्त्वहरू भ्रष्टाचारीले यो भरेको देशमा 85% भन्दा बढी भ्रष्टाचारहरू रहने यो देशमा कमिसन बिना केही पनि हुँदैन थियो। बत्तीको बिल तिर्न जाऊ, लाइसेन्स निकाल्न जाऊ, घरको भाडा तिर्न जाऊ, जागिर खाने किन्न जाऊ, यहाँ सबैमा पावर चाहिन्थ्यो, पैसा चाहिन्थ्यो, पोलिटिक्स पावर चाहिन्थ्यो, हरेक कुरामा यहाँ अध्ययनले हुँदैन थियो। यो देशमा मास्टर डिग्री गर्नेले भाँडा माझ्नु पर्थ्यो र 8 कक्षा 7 कक्षा पढेकोले राजनीतिक चलाएर नेता प्रधानमन्त्री हुनुपर्ने अवस्था थियो। तर आज हामीले खुलेर विरोध गर्दाखेरि, चितवनमा गएर कालो झन्डा देखाउँदाखेरि, न्यायलाई न्याय भन् सरकार, अन्यायलाई अन्याय भन् भन्दाखेरि आज हामीमाथि तपाईँको नराम्रो गरियो। आज प्रहरीले क्यामेरा फुट्ने गरी लात्ताले हान्यो, हस्पिटलभित्र गएर तपाईँको प्रहरीको दादागिरी पनि देखियो। दादागिरी भन्छन् त्यसलाई त। यो सरकार दुई तिहाईको सरकार हो, यो सरकार कम्युनिस्ट सरकार हो। कम्युनिस्ट भनेको के हो भने एउटा विचारमा हिँडेको, देशको लागि हिँडेको, समृद्धिको लागि हिँडेको एउटा सरकार हो। तर यो सरकारले नै जनतामाथि लात्ता प्रहार गर्छ। यही सरकारले न्याय दिलाउनुको सट्टा अन्याय गर्छ भने अब हामी चुपचाप बस्ने छैनौँ, किनकि अब पालो आयो हामी उठ्ने, हामी घर घरबाट जाग्ने र न्यायको लागि बढ्ने। हामीले रविको मात्र समर्थन होइन, प्रत्येक न्यायको लागि लड्ने व्यक्तिको लागि हामी लड्नुपर्छ, न्यायको लड्ने व्यक्तिको लागि हामीले सङ्घर्ष गर्नुपर्छ। होला यदि हामी दुई चारजना मरेर देश बन्छ भने हामीले जे पनि गर्नुपर्छ, किनकि आज बाटोमा उत्रिने प्रत्येक व्यक्तित्व रवि हो, रवि लामिछाने हो। मैले बारम्बार भनेको छु, कसैले गर्न नसकेको काम देखाएर आफूलाई इतिहास बनाएको व्यक्तिलाई उखल्ने यहाँ ठुलै सञ्जाल छ। देखियो, धेरै चिज देखियो, धेरै चिज तपाईँको चाहिँ सबै कुरा देखियो, तर अन्यायलाई अन्याय, न्यायलाई न्याय भन्न पाउने कि नपाउने? सरकारमा तपाईँको चाहिँ संविधानमा उल्लेख छ, तपाईँले कुनै पनि चित्त नबुझेको विषयवस्तुमा खुलेर तपाईँले चाहिँ विरोध गर्न पाउनुहुन्छ, भर्सना गर्न पाउनुहुन्छ, तर त्यसको कारण चाहिन्छ। एउटा गुन्डागर्दी शैलीमा तपाईँको चाहिँ जाहेरी बिना नै उहाँलाई अठाइयो, लिएर गइयो, न वकिलसँग उहाँलाई भेट्न दियो, न उहाँको आमासँग उहाँलाई भेट्न दियो। के हो यो गुन्डागर्दी? लोकतन्त्र, छाडातन्त्र, लुटतन्त्र, के हो तन्त्र यो त? हामीले दुई तिहाईको सरकार आइसकेपछि अब देश बन्ला, अब देशले सफलता, उन्नति, प्रगति भन्ने कुरा होला भन्ने हामीले सोचिरहेका थियौँ, तर यहाँ ठ्याक्कै उल्टो भयो। अहिले त जसले भ्रष्टाचारको विरुद्ध बोल्छ, जसले न्यायको लागि बोल्छ, जसले तपाईँको सफलता, उन्नति, प्रगतिको लागि बोल्छ, त्यसलाई गएर जेलमा खात हान भन्ने जस्तो सरकारको नीतिले गर्दाखेरि आज हामीलाई बेबस भएका छौँ। र मैले बारम्बार भनेको छु, आज 60 लाख युवाले गएर Malaysia, Qatar, Bahrain, Dubai, Australia, अमेरिकामा गएर भाँडा माझ्नु पर्दैन, त्यहाँ गएर अरू कसैको लागि पसिना खुवाउनु पर्दैन। अब हामीले आफ्नो राष्ट्रलाई विकास गरेर, आफ्नो मुलुकलाई विकास गरेर नेपालमै समृद्ध बनाएर ल्याउनुपर्छ र नेपालमै हामी बाटोमा उत्रेर हामीले अब नेपालीको शक्तिलाई देखाउनु पर्ने समय आइसकेको छ। आज पनि हामी चुपचाप बस्यौँ भने, अब पनि हामीले देखेर पनि नदेखेको गऱ्यौँ भने कहिले पनि हाम्रो देशमा उन्नति प्रगति भन्ने कुरा हुँदैन। किनकि देश बिगार्ने कारक तत्त्व भनेको दलाली हो, तपाईँको चाहिँ कारक तत्त्व भनेको तपाईँको भ्रष्टाचारीहरू हुन् र तपाईँका ती प्रत्येक भ्रष्टाचारी, म भ्रष्टाचारी भए मलाई, तपाईँ भ्रष्टाचारी तपाईँलाई, र जोसुकै भ्रष्टाचारी होस् जसले तपाईँको चाहिँ गरिबको पसिना र रगत चुसेर खान्छ, त्यो व्यक्तिलाई गएर टुडीखेलमा गएर झुन्डाउनुपर्छ र त्यसलाई झुन्डाएरै त्यसको निधन गर्नुपर्छ र त्यो संसार सामु त्यसलाई तपाईँको जुत्ताको माला लगाएर कालो मोसो दलेर तपाईँको चाहिँ हामीले विरोध गर्नुपर्छ। हामीले कुनै पनि व्यक्तिको, कुनै पनि सङ्गठनको, कुनै पनि संस्थाको विरोध गरेको होइन। हामीले राम्रो चिजलाई राम्रो, नराम्रो चिजलाई नराम्रो, होलाई हो, होइनलाई होइन भन्ने मात्र हाम्रो माग हो। यदि कुनै निर्दोष व्यक्तिलाई गएर तपाईँको जेल र कटघरामा लगेर राखिन्छ, शोषण गरिन्छ, अन्याय गरिन्छ, आवाज उठाउँदाखेरि तपाईँको चाहिँ विरोध हुन्छ भने अब हामी चुपचाप बस्ने छैन। र मैले बारम्बार भनेको छु, यो हाम्रो अभियान क्यामेरा अगाडि, मिडिया अगाडि मात्र होइन, मैदानसम्म पुगिसकेको छ र हामी सबै अबको रिजल्ट के आउँछ भन्ने प्रतीक्षामा हामी बसिरहेका छौँ। र यो प्रतीक्षाको घडी सकिएपछि हामीले सोचेभन्दा विपरीत तपाईँको कुराहरू आयो, उहाँमाथि अन्याय भयो भने हामी जे पनि गर्न सक्छौँ। र मैले बारम्बार भनेको छु, यदि रवि लामिछानेमाथि केही नराम्रो तलमाथि हुन्छ भने न्यायको लडाइँमा मर्ने पहिलो शहीद बन्न म तयार छु, म रेडी छु। मैले के गर्नुपर्छ मैले त्यो गर्नुपर्छ। तर हामीले कुनै पनि निकायलाई, सरकारी निकाय होस्, राजनीतिज्ञ होस्, नेपाल सरकारलाई किन होस्, हामीले छानबिन नगर भनेको होइन। छानबिन गर्न सकिन्छ। एउटा देशको प्रतिष्ठित व्यक्तिलाई बाहिर राखेर पनि छानबिन गर्न सकिन्छ, अनुसन्धान गर्न सकिन्छ, त्यो पाटोहरू अगाडि बढाइस्। र रवि लामिछाने दाइ आफूले खुद पनि भन्नुभएको छ कि म आफै सरकारलाई सहयोग गर्न चाहन्छु, मलाई मात्र खुलेर बाहिर कार्यक्रम चलाउन दियोस्। र आज सिधा कुरा जनतासँग जेलमा परेको छ र रवि लामिछाने जेलमा पर्नु भनेको हाम्रो न्याय, हाम्रो एउटा आशाको किरण जेलमा परेको छ। जबसम्म यसको कुराहरू तपाईँको चाहिँ हुँदैन तबसम्म तपाईँको चाहिँ के हो भने देशमा सफल र समृद्ध भए भन्ने कुरा हुन सक्दैन। र देशका केही दलालहरू छन् यहाँ, देशका केही दलालहरू भ्रष्टाचारीका चपेटामा परेका व्यक्तित्वहरूले रविजीको बारेमा विभिन्न स्टेटस हाल्ने, विभिन्न फोटोहरू बनाउने काम पनि भइरहेका छन् र ती सब पनि दलाल हुन्, किनकि दलालको समर्थन गर्ने दलाल हुन्, चोरलाई चोर भनेर पठाउने पनि दलाल हुन्। यो कुरा हामीले पुष्टिकरण गरिसकेका छौँ। र अब ठेकदार मात्र होइन, अब मेन पावर व्यवसाय मात्र होइन, अब पिउन हलदार सिपाही मात्र होइन, अब ठुल्ठुला पदमा बसेका व्यक्तिहरूमाथि पनि छानबिन हुनुपर्छ। नेतादेखि लिएर राजनेतासम्मको व्यक्तिहरूलाई पनि छानबिन हुनुपर्छ। यथार्थ के हो त, राम्रो के नराम्रो के हो के होइन के भन्ने कुरा तपाईँको चाहिँ कानुनमा प्रष्ट गरेका नियम नीतिलाई तपाईँका चाहिँ हामीले संशोधन गर्नुपर्छ र त्यो नीति नियममा रहेका कुराहरूलाई चाहिँ तपाईँले चाहिँ हामीले हालेर अगाडि बढ्नुपर्छ। आज रवि लामिछाने मात्रै जेल परेको छैन, हामी सबैको आशाहरू जेल परेको छ, हामी सबैको विश्वास जेल परेको छ। साँच्चै नै भन्ने हो भने न्याय नै आज जेलमा परेको मैले आभास गरेको छु, मैले महसुस गरेको छु। मलाई भन्दा पनि आज गर्व दुःख लाग्छ, रुन मन लाग्छ, तपाईँको भकानिन मन लाग्छ। यो के हुँदैछ देशमा, के हुँदैछ? एउटा न्याय दिलाउने व्यक्तित्वमाथि अन्याय हुँदैछ, गुन्डागर्दी शैलीमा लगिन्छ, भेट्न दिँदैन, जसले गर्दा हामी विरोध गर्छौँ, उहाँको क्यामेरा फुटाइन्छ, कार्यकर्तामाथि हातपात हुन्छ। यो के हो? यो भनेको अन्याय होइन। यो तपाईँ हामी सधैँ अन्याय सहने 1.5 वर्ष भइसक्यो तपाईँको निर्मला पन्त हत्या तपाईँको चाहिँ प्रकरण सुरु भयो, खोइ त कहाँ गयो तपाईँको त्यो अहिलेसम्म केही पत्ता लागेको छैन। यस्ता चेलीहरू कति मरे, कति गए, कति अन्याय परेका छन्, कति तपाईँका चाहिँ रात दिन रुनु परेको छ। मुगुको मान्छे डोल्पा रोल्पाको मान्छे गएर सिटो कार्यालयमा पुगेर आज तपाईँको नगरपालिकामा पुगेर नागरिकता नपाएर 4-5 दिनसम्म पैसा खर्च नपाएका व्यक्तिहरू पनि नेपालमा छन् नि, छैनन् र? सधैँ नेपालका युवाहरू चाहिँ गएर पार्कमै घुम्नुपर्ने, मलेसिया कतार मात्रै दौडिनु पर्ने, दुबईमा गएर अस्ट्रेलियामा गएर भाडा मात्रै बाँच्नुपर्ने, यो कुरा होइन। त्यही भएर जबसम्म देश समृद्ध बन्नको लागि, देशलाई राम्रो बनाउनको लागि राम्रो छवि र राम्रो नियत भएको व्यक्तिको हातसम्म तपाईँको चाहिँ जबसम्म त्यो कुरा तपाईँको जाँदैन तबसम्म देश समृद्धमय बन्दैन। र मेरो विचार, म कसैको समर्थन कसैको विरोध गर्न यो कार्यक्रम लिएर आएको होइन, मात्र सरकार यथार्थलाई छानबिन होस्, सत्यता सबैको सामु आयोस् र कुनै पनि व्यक्तिको अधिकारमाथि प्रतिबन्ध नलगाइयोस्। यदि उसलाई खुलेर तपाईँको चाहिँ लड्न सक्ने चिज पनि दियोस् र यदि कोही व्यक्ति, म तपाईँ जोसुकै होस्, यदि दोषी छ भने कानुनमा लेखेको धारा उपधारा र तपाईँको चाहिँ दफाहरूको अनुसार तपाईँको सजाय दियोस् भन्ने मेरो तपाईँको चाहिँ चाहना छ। र आज हामी सबै नेपाली तपाईँको आज उत्रिनुपर्ने, आज हामी सबै नेपालीहरू बोल्नुपर्ने कारण र अवस्था यही नै हो। अब हामीलाई देशमा निकास चाहिएको छ, देशमा एउटा तपाईँको सुव्यवस्थित व्यवस्था चाहिएको छ। आज पनि प्रौढ शिक्षा नपाएका मान्छेहरू पनि नेपालमा छन्। नेपालको साक्षरता हेर्नुहुन्छ भने यति कम छ कि 1.7 दशमलवको दरले प्रति वर्ष नेपालको साक्षरता बढिरहेको छ। स्वास्थ्यमा उस्तै तपाईँ कमजोरी, व्यवस्थापनमा उस्तै कमजोरी, बाटोघाटोमा उस्तै कमजोरी। बाटो आज बन्छ, 2 महिनापछि पानी परेपछि बाटै बग्छ, पुल बन्छ, पुल एक महिना नपुग्दै भत्किन्छ। भनेपछि यो कस्तो खालको विकास भइरहेको छ, कस्तो खालको निकास भइरहेको छ। यो सबै गुन्डागर्दीहरूको, सबै भ्रष्टाचारीहरूको, सबै दलालहरूको हातमा चपेटामा यो देश पुर्याइरहेको छ। र सबै व्यक्तित्वहरूले गर्दाखेरि आज हामी चुपचाप भएर, आज हामी तपाईँको चाहिँ लाटो भएर बस्न कारणले गर्दाखेरि भ्रष्टाचारीहरू मौलाइरहेको छ, भ्रष्टाचारीहरू तपाईँको चाहिँ यो कुरा तपाईँको चाहिँ भइरहेको छ। र आज कमिसनमा बाँच्नेहरू, आज भ्रष्टाचारमा रमाउनेहरूले चाहिँ आज खुसीको दसैँ मनाइरहेका छन्। र मैले बारम्बार भनेको छु, रवि दाई जेल जानु भनेको हामी जेल जानु हो, हाम्रो आशा जेल जानु हो, न्याय जेल जानु हो। त्यो भएर हामीले अन्यायको विरुद्ध खुलेर भर्सना गर्नु। तपाईँ विदेशमा हुनुहुन्छ, तपाईँ आफ्नो फेसबुकबाट गर्नुहोस्, युट्युबबाट गर्नुहोस्, लाइभ आएर गर्नुहोस्, जसरी हुन्छ सत्यलाई हामी समर्थन गरौँ। देशमा कसरी हुन्छ अब निकासबाट लिएर आउँ, कसरी हुन्छ न्याय अन्याय परेको व्यक्तिलाई न्याय दिलाउँ। र हामीले विशेष गरी रवि लामिछाने मात्र होइन, सबै व्यक्तिलाई सम्मान गर्दै गर्दै अगाडि, किनकि आज रवि लामिछानेजीलाई पक्रियो, भोलि तपाईँको चाहिँ अपिल त्रिपाठीलाई पक्रिएला, पर्सि तपाईँको चाहिँ प्रमेश प्रसादलाई अठाइएला, पर्सि ज्ञानेन्द्र शाहीलाई अठाइएला, पर्सि मलाई पनि अठाउन सक्छन्। त्यही भएर यो हामीले आफ्नो नीति नियम, हाम्रो संविधानले हामीलाई दिएको हक अधिकार, मौलिक अधिकारलाई हामीले प्रयोग गरौँ र हामीले विरोध गरेको कुनै पनि नराम्रो खालको हिसाबमा, नकारात्मक खालको हिसाबले विरोध नगरौँ, मात्र सकारात्मक विचारले, सकारात्मक बाटोले, कसैलाई कुटेर विरोध गरेर होइन, मात्र मौखिक हिसाबबाट, एउटा समुचित ढङ्गबाट, एउटा राम्रो शब्दबाट, अपशब्दबाट होइन, एउटा राम्रो शब्दबाट हामीले यसको विरोध गरौँ र जसरी हुन्छ हामीले अबको न्याय रविलाई दिलाउनुपर्छ। रवि भनेको देशको किरण हो, मैले बारम्बार भनेको छु। र त्यो व्यक्तिहरू मूर्ख हुन् जसले रविलाई तपाईँको चाहिँ भ्रष्टाचारी भन्यो, त्यो व्यक्तिहरू मूर्ख हुन् जसले रविलाई तपाईँको नराम्रो बोल्यो। किनकि कुनै पनि व्यक्तिले अमेरिकामा जस्तो ठाउँमा आनन्दले जिन्दगी बिताएर विभिन्न फ्रेन्चाइजहरू खोलेर बसेको व्यक्तित्वलाई आएर नेपालको काठमाडौँको धुलो खानु मन थिएन। यो सब कुरा तपाईँको हामी सबैले बुझ्न आवश्यक छ। र मेन मेरो कुरा के हो भने आज एउटा व्यक्तिलाई अन्यायमा पारिँदैछ, आज एउटा व्यक्तिलाई नभएको आरोपहरू लगाइँदैछ र आज एउटा व्यक्तिले सत्य र न्याय र भ्रष्टाचारको विरुद्धमा बोलेकै कारणले गर्दाखेरि ऊ सजायको भागीदार हुन बाध्य भएको छ। र आज बाटोमा उठ्ने प्रत्येक रविहरूले तपाईँको चाहिँ प्रहरीको कुटाइ खाइरहेको छन्, विभिन्न तपाईँको नराम्रो कुराहरू पनि भइरहेको छ। त्यही भएर हामीले यो अवस्थामा बोल्नुपर्छ, देशलाई एउटा निकास र विकासको बाटोमा हामीले लानुपर्छ। र हामीले अब हाम्रा छोराछोरीलाई अमेरिका जापान होइन, नेपालमा पनि एउटा तपाईँको चाहिँ केही गर्ने खालको अवसर, नेपालमा पनि केही बनाउने खालको एउटा अवसर हामीले एउटा प्रदान गर्ने खालको एउटा सिस्टम नेपालमा लिएर आउनुपर्छ र एउटा नेपाललाई चाँडोभन्दा चाँडो डेभलप गर्ने खालका व्यक्तित्वलाई नेतृत्वमा पुर्याउनुपर्छ। र तपाईँ हामीले नै अब देशलाई कुन हिसाबबाट नेपाल समृद्धमय बन्छ, कुन हिसाबबाट देश तपाईँको चाहिँ उज्जवल हिसाबमा अगाडि बढ्छ भन्ने कुरालाई चाहिँ एकदम धेरै नै विचार गर्दै गर्दै हामी अगाडि बढ्नुपर्ने हुन्छ। अरू यस्तै नै हो, किनकि आज हामी चुपचाप बस्यौँ, डराएर बस्यौँ, कोहीसँग लुकेर बस्यौँ भने फेरि पनि हामीलाई यो अवस्था, यो तपाईँको चाहिँ समय हाम्रो समयमा फेरि पनि आउँदैन। अब हामी डराएर होइन, अब हामी झुकेर होइन, अब हामी खुलेर आफूले आफूसँग भएको हक अधिकारको प्रयोग गरेर हामी एउटा तपाईँको चाहिँ रणभूमिमा पुग्नुपर्छ। र रविको मात्र समर्थन होइन, प्रत्येक हामीले न्यायको लागि लड्ने देवी देवताहरूको हामीले तपाईँको चाहिँ लडाइँमा सामेल हुनुपर्छ, लडाइँमा हामी तपाईँको चाहिँ अगाडि बढ्नुपर्छ। र मेन विषयवस्तु रवि लामिछानेसँग मात्र छैन, अहिलेको अवस्था भनेको न्यायको लागि छ र हामीले मेन एजेन्डा भनेको न्याय, रवि भनेको अहिले मिसन भएको छ, रविको मिसनलाई मात्रै तपाईँको चाहिँ सफल गर्दै न्यायको बाटोमा हामी लागेर अगाडि बढ्नुपर्छ। र विशेष गरी हामी सबै देश विदेश संसारभरि सरेर बस्नुभएका तपाईँ हामी सबै नेपाली दाजुभाइले चाहिँ यसो खुलेर विरोध गरौँ र प्लस रविमाथि अन्याय नहोस्, म यही नै भन्न चाहन्छु। र मैले बारम्बार भन्ने गरेको छु, यदि रविमाथि अन्याय हुन्छ भने र न्यायको विरुद्धमा मर्ने म पहिलो शहीद बन्न तयार छु। मैले बारम्बार भनेको छु, पटक पटक भनेको छु र मैले हरेक विचार तपाईँहरूसँग सम्प्रेषण गरेको छु र क्यामेरा अगाडि आएर बोलेको छु। मेरो यो लडाइँ भनेको क्यामेरा अगाडिको भिडियोको लडाइँ मात्र होइन, बाटोमा गएर उभिने लडाइँ हो। आज हतियार नभए पनि आज बोलीको दममा आफ्नो क्षमतामा कर्ममा गएर तपाईँको अडिग भएर गर्ने एउटा लडाइँ हो। किनकि हामी डरायौँ भने, हामी तर्स्यौँ भने दलालहरूले हामीलाई बाँच्न दिँदैनन् र हामीलाई दलालले जबसम्म तपाईँ हामी दलालको चपेटामा पर्छौँ तबसम्म हाम्रो जीवन कुनै पनि किसिममा सफल र समृद्धमय हुन सक्दैन। त्यही भएर हामीले आफ्नो देशको मात्र विकास नभइकन हाम्रो परिवार, हाम्रो बुवाआमा, हामी सबैको लागि तपाईँले चाहिँ अब हामीले लड्नुपर्ने समय आएको छ। र मैले बारम्बार भन्ने गरेको छु, यो अन्याय विरुद्धको लडाइँमा हामी अगाडि बढौँ र न्यायलाई एनी how हामीले जितौँ र सत्य खालका व्यक्तित्वहरूलाई हामीले पर्दा अगाडि लिएर आएर देशको हिरो बनाएर राजनेतासम्म पुर्याएर देशको विकास र समृद्धिको बाटोमा हामी अगाडि बढौँ, यही नै म भन्न चाहन्छु। र कुनै पनि व्यक्ति नडराउँ, नझुकौँ, हाम्रो यो न्यायको लडाइँ कहिले पनि रुक्नेवाला छैन। जबसम्म हामीले न्याय प्राप्त गर्दैनौँ तबसम्म हाम्रो विरोध भर्सना यसरी नै भइरहन्छन् र ती कथित दलालहरू डराएर अगाडि बढ्न आवश्यक छ। अब दलालको घाँटीमा जुत्ताको माला लगाउनु पर्ने दिन आइसकेको छ, कालो मोसो दिन टल्ने अवस्था आइसकेको छ। किनकि तपाईँको आज शहीदका बच्चाहरू गएर अनाथ आश्रममा गएर पढ्नुपर्ने, आज शहीदका बच्चाहरू जसले तपाईँको जो व्यक्तिले देशको लागि मऱ्यो त्यसका व्यक्तित्व छोराहरू तपाईँको अनाथमा गएर खाना पनि खान नपाउने गरी अवस्थामा गएर बस्ने, त्यो भएन नि त। एउटा सम्पन्न नेताको छोरो, एउटा सम्पन्न तपाईँको चाहिँ एउटा मन्त्रालयको मुख्य सचिवको छोरो तपाईँका चाहिँ गएर अमेरिकामा त्यही गरिब र पीडितको कोठामा गएर तपाईँको जागिर खाने, ए हजुर मन्त्रीज्यू, हजुर नेताज्यू, एक कल फोनमा मान्छेले जागिर खाने, अनि तपाईँ हामी चाहिँ चुपचाप बस्ने, हामी हेरेको हेरे गर्ने, पावर र पैसा हुनेहरू माथि गएको गएको, तपाईँ हामी तल झरेको झरे, हामी चाहिँ मलेसियामा गएर भारी बोक्नुपर्ने, कतारमा गएर भारी बोक्नुपर्ने, अस्ट्रेलियामा गएर भाँडा माझ्नुपर्ने, अमेरिकामा गएर तपाईँको चाहिँ ब्युटी पार्लर खोलेर बस्नुपर्ने, यो अवस्था होइन।
अब हामीले खुलेर बोल्नुपर्छ। एउटा वृद्ध आमालाई गएर वृद्ध आश्रममा बस्न बाध्य नबनाइयोस्, एउटा शहीदको छोरालाई गएर खाना पनि लाउन पनि नपर्ने अवस्था नबनाइयोस् र तपाईँका जति पनि देशमा तपाईँका चाहिँ अशक्त व्यक्तित्वहरू छ त्यसको लागि हामीले सुनिश्चित खालको एउटा व्यवस्था लिएर आइयोस् र हरेक आज यो लडाइँबाट, यो तपाईँको न्यायको लडाइँले सबै व्यक्तिको जीवनमा सफलता र उन्नतिको प्रगतिहरू लिएर आइयोस्, म यही नै भन्न चाहन्छु। र मेरो मेन एजेन्डा, मेरो मेन विषयवस्तु पनि यही नै छ, न्यायले जितोस्, सरकारले पनि एउटा सही फैसला गरोस् र न्यायालयले, अदालतले पनि तपाईँको चाहिँ के सही के गलत भन्ने कुरालाई राम्रोसँग बुझेर, देखेर, त्यसलाई पढेर, जानेर मात्र तपाईँको फैसला गरोस्, म यही नै भन्न चाहन्छु। र सरकारले पक्कै पनि सत्यको लागि नै काम गर्छ भन्ने मैले बुझेको छु, सत्यको लागि नै मैले एउटा काम गरेर देखाउँछ भन्ने मैले महसुस गरेको छु र पक्कै पनि यो दुई तिहाईको सरकारले एउटा तपाईँको चाहिँ सत्ताको बाटोमै अँगाल्छ होला भन्ने मैले एउटा आशा अनि विश्वास पनि गरेको छु। तपाईँ हामीले अहिलेको अवस्थामा चुपचाप बस्यौँ, अहिलेको अवस्थामा हामी डरायौँ भने अब फेरि हामीलाई तपाईँको बोल्ने दिन नआउन सक्छ, हाम्रो बोली बन्द हुन सक्छ र दलालहरूले तपाईँका चाहिँ चपटामा परेका व्यक्तित्वहरूले सदैव देश तपाईँको चाहिँ लुटेर खाने एउटा तपाईँको चाहिँ अवस्था तपाईँको चाहिँ बनिरहन्छ। त्यो तपाईँको विशेष गरी हामीले अहिलेको अवस्थामा तपाईँको हामी अगाडि बढ्नुपर्छ, हामीले एउटा एजेन्डा, एउटा विचार लिएर अगाडि बढ्नुपर्छ। र म रवि दाईको लागि बारम्बार तपाईँको आफ्नो कार्यालय पनि बन्द गरेर उहाँको यो तपाईँको चाहिँ न्यायको लडाइँमा म हाजिर भइरहेको छु। विगत तपाईँको भयो 2-3 दिनदेखि म तपाईँको निरन्तर उहाँको अपडेटमा विभिन्न मिडियासँग, विभिन्न तपाईँका व्यक्तित्वहरूसँग, विभिन्न तपाईँका समाजसेवीदेखि लिएर विभिन्न खालका व्यक्तित्वहरूसँग मैले यस विषयमा कुराकानी गरिरहेको छु। र एनी how तपाईँको चाहिँ देशमा समृद्धि चाहियो, शान्ति चाहियो र विशेष गरी अहिले मैले मानव अधिकारका व्यक्तित्वहरू यो विषयमा नबोलेको मैले पाइरहेको छु। उहाँहरूले पनि मानव अधिकारका व्यक्तित्वहरूले पनि यो विषयमा तपाईँको चाहिँ मेनली उहाँहरूले पनि अनुसन्धान गर्न अग्रसर होस् र मानव अधिकारका व्यक्तिहरूले उहाँको मानव अधिकारको बारेमा बोलोस्, म यही नै भन्न चाहन्छु। र अहिलेसम्मको मेरो अवस्था, अहिलेसम्मको मेरो बुझाइले दिएको यो विचारलाई सबैप्रति सम्प्रेषण होस् र देशले एउटा हुनहार युवाहरू तपाईँको एउटा प्राप्त गरोस्, देशले तपाईँ नराम्रो कुरा प्राप्त नहोस् र भ्रष्टाचार र दलाल सबैमाथि कारबाही होस्, जोसुकै होस्, त्यो मन्त्री नै किन नहोस्, नेतै किन नहोस्, राजनीति किन नहोस्, म नै किन नहोस्, तपाईँ नै किन नहोस्, यदि हामी भ्रष्टाचार हो भने, भ्रष्टाचारी हौँ भने हामीलाई आज सजाय होस्, हामीलाई पनि गएर टुडीखेलमा लगेर झुन्डाइयोस्, कुनै पनि व्यक्तिले कुनै पनि गरिबलाई मारेर नखाओस्, अरूको पसिना र अरूको रगतमा हामीले रमाउने दिन नआओस्, न्यायले सफलता प्राप्ति गर्छ। कुनै पनि बजेट खेर नजाओस्, त हरेक बजेट तपाईँको चाहिँ विकासमै तपाईँको चाहिँ काम होस्, विकासमै तपाईँको चाहिँ त्यो चिजहरू भएर जाओस्। मेरो विचार यति मात्र हो, मेरो भनाइ यति मात्र हो। तपाईँ सबैमा नेपाली दाजुभाइ दिदीबहिनीलाई म यही भन्न चाहन्छु, अहिले हाम्रो लडाइँ रवि लामिछानेसँग मात्र सम्बन्धित छैन, न्यायसँग सम्बन्धित छ। आज यदि एउटा अन्याय, आज तपाईँको एउटा रवि लामिछाने मात्रै अन्याय पर्नु भएको छ भने यस्ता अन्यायमा परेको धेरैहरू हुन सक्नुहुन्छ। त्यही भएर हामीले खुलेर यसको तपाईँको चाहिँ भर्सना गर्नुपर्छ, यसको हामीले विचार गर्नुपर्छ। त्यही भएर हाम्रो विचार, हाम्रो सम्प्रेषण, हाम्रो एउटा तपाईँको अहिलेको कर्तव्य, दायित्व र नेतृत्व हाम्रो कस्तो खालको हुनुपर्छ भन्दाखेरि युवाहरूको शक्तिलाई हामीले तपाईँको चाहिँ व्यक्तित्व गर्नुपर्छ, व्यक्त गर्नुपर्छ र हामीले कुनै पनि किसिमको कुराहरूलाई विश्वास नगरिकन कुनै पनि किसिमको व्यक्ति कुराहरूलाई हामीले इग्नोर गरेर बस्यौँ भने हामी पक्कै पनि पछाडि पर्नेछौँ। र अहिले यो लडाइँमा तपाईँ हामी जो जति जहाँबाट हुन्छौँ त्यो खालको किसिमबाट हामी लड्नु आवश्यक छ। र अहिलेको अवस्था भनेको विशेष गरी कसरी देशमा तपाईँको चाहिँ समुचित ढङ्गबाट तपाईँको भयो भन्ने कुरामा तपाईँको छानबिन हुन आवश्यक छ। जस्तै धेरै कुरा सुनियो, जस्तै तपाईँको चाहिँ यो बिचमा पनि त्यो भिडियोमा पनि धेरै कुराहरू देखिएको थियो, धेरै कुरा तपाईँको त्यो भिडियोबाट पनि आइसकेको छ र प्रश्न भइसकेको छ, कतै कुनै जाल झेल हो, यो कुनै फसाउने तपाईँको चाहिँ एउटा तरिका हो भन्ने कुरा हामीले प्रश्न गर्न आइसकेको छ। र म यही सबैलाई यही अनुरोध गर्न चाहन्छु दुई हात जोडेर, अब हामी न्यायको लागि लड्ने समय आइसकेको छ। अन्याय नसहौँ र अन्याय कसैलाई सहन पनि आग्रह नगरौँ। हामी न्यायको तपाईँको लागि खुलेआम लडौँ र अन्यायको खुलेआम भर्सना गरौँ र भ्रष्टाचारी दलाल ती सबैलाई अब हामीले सकाउनुपर्छ, देशलाई विकास र न्यायको बाटोमा लानुपर्छ। म यही नै भन्न चाहन्छु र भिडियो सक्दो सेयर गरेर तपाईँ अगाडि बढ्नुहोला। हस् त नमस्ते, जय देश, जय रवि।